रमेश खरेल प्रहरी निकायभित्र कस्तो छवि हुनुभएको व्यक्ति हो, यहाँहरू सबैलाई थाहा हुन्छ कि आफैले श्रीमतीको सुराकी बनाउनु भएको थियो पैसाको निम्ति।
कुलमानजीले हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भ्रष्टाचारी करार गर्न मैदानमै उत्रिएका नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल चाहिँ कतिको दुधले नुहाएका व्यक्ति हुन् त? राजनीतिको छेउटुप्पुकै भ्यौ पाउन नसकेर असफल करार भएका, जमानत नै जफत हुने गरी जनताले हराएका रमेश खरेल अहिले फेरि कतैबाट परिचालित भएर कुलमान विरुद्ध उजुरी दिन अख्तियारसम्म पुगेको चर्चा छ। प्राधिकरणमा राजनीतिक दलका कार्यकर्ता भट्टी गराउने मिसनमा रमेश खरेल कतैबाट परिचालित हुँदैछन् कि आफ्नै आत्मरतिमा रमाएर स्टन्ट कर्म गर्न खोज्दैछन्?
कतै तपाईँलाई पनि त्यतैबाट परिचालित त गरेको होइन?
रमेश खरेल 29 वर्ष टेस्टेड मान्छे हो है। रमेश खरेललाई कसैले पनि यो कुनै पृथ्वीमा कसैले पनि प्रभाव पार्न सक्दैन।
यही समयमा उनीमाथि सुराकीको नाममा आफ्नै श्रीमती रन्जु खरेलको नाममा कमिसन लिएर भ्रष्टाचार गरेको आरोप लाग्ने गरेको छ। सुराकी लिएकै हो भनेर उनी स्वयंले पनि पटक पटक स्वीकारिसकेका छन्। के रमेश खरेलले प्रहरी सेवामा रहँदा सुराकीको नाममा राज्यको ढुकुटीमा गिद्धे नजर लगाएर लाखौं रुपैयाँ भ्रष्टाचार गरेकै थिए त?
सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो। 3 करोड नेपालीको अगाडि भन्छु, मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु।
आफैले जन्माएको नेपाल सुशासन पार्टीलाई बामे सर्न खोज्दा खोज्दै किन हत्या गरे? आफ्नो नेतृत्वमा खोलिएको पार्टीका नेतालाई बीच बाटोमै छाडेर रवि लामिछानेसँग काँध मिलाउन किन पुगे र पछि फेरि त्यहीँबाट निस्किएर रविकै उछित्तो काट्न किन थाले? के रमेश खरेल पनि स्टन्टमा रमाउन मन पराउने व्यक्ति हुन्? स्टन्ट गर्न पनि भाँती पुर्याउन नजान्ने व्यक्ति हुन्? अर्थात् हो चाहिँ के? उनी के चाहन्छन्?
विभिन्न आरोप र उजुरी समेत परेका आफैले राज्यलाई अनुसन्धानमा सघाउनु पर्ने रवि लामिछानेले गृह नै चाहिनु पर्ने।
नमस्कार, म टेकमान शाक्य। आजको यो भिडियोमा रमेश खरेल कुलमान घिसिङ विरुद्ध उजुरी दिन अख्तियारमा पुग्नुको स्वार्थदेखि राजनीतिमा सहनु परेको असफलतासम्मको चर्चा गर्छौँ। 2045 साल फागुन 1 गते असैको रूपमा नेपाल प्रहरीमा प्रवेश गरेका रमेश खरेल जिम्मेवारीमा रहन्जेल दबङ र इमान्दार पहिचान बनाउन सफल पात्र हुन्। कुनै समय रमेश खरेल भन्ने बित्तिकै आपराधिक पृष्ठभूमि बोकेकाहरू थर थरी काँप्ने गर्थे। पर्सामा रहँदा तत्कालीन एसपी रमेश खरेलको कार्यशैली यति लोकप्रिय थियो कि एउटा भोजपुरी फिल्ममा उनको नाम र क्यारेक्टर नै समेटियो। त्यतिबेला उनको चर्चा रियल हिरोको रूपमा हुने गर्थ्यो। उनको कामबाट प्रभावित भएर SP Kharel the real hero Bhojpur film नै बन्न पुग्यो। रमेश खरेल पर्सामा जसरी सुपरहिट थिए त्यसरी नै एसपी खरेल फिल्म त्यतिबेला सुपरहिट नै बन्यो। काठमाडौँमा हुँदा उनको काम कारबाहीले क्यासिनो मालिकहरू समेत आतंकित हुने गरेको विषय अहिले पनि चर्चा हुने गर्छ। उनकै कारण सर्वसाधारणले सुरक्षाको प्रत्याभूत गर्न पाएका थिए। आफूलाई निकै दबङ र इमान्दारको परिचय बनाएका रमेश खरेल प्रहरी महानिरीक्षक बन्ने दौडमा थिए। तर सरकारले उनलाई पाखा लगाउँदै उनकै सहब्याची सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय गर्यो। यो निर्णयबाट बिच्किएका उनले आफ्नो 29 वर्षको प्रहरी सेवालाई बिट मार्ने निदो गरे। 28 चैत 2074मा नेपाल प्रहरीबाट राजीनामा दिए। 29 वर्षसम्म नेपाल प्रहरीमा कार्यरत रहँदा उनले जति लोकप्रियता कमाए विवादरहित बन्न भने सकेनन्। उनले सुराकीको नाममा आफ्नै श्रीमती रन्जु खरेलको नाम राखेर कमिसन भुजेको र यो कदम राज्यको ढुकुटीमा गिद्धे नजर लगाएर भ्रष्टाचार गरेकै हो भन्ने एक थरी तब्काको टिप्पणी छ। तर स्वयं रमेश खरेल भने श्रीमतीको नाममा राज्यको ढुकुटीबाट कमिसन खाएको स्वीकार मात्रै गर्दैनन्, आफू जहाँ जहाँ पुगेको हो त्यहाँ यसरी कमिसन बुझेकोमा गर्व गर्छन्। श्रीमती र छोराको नाममा कमिसन खान पाएकोमा छाती चौडा गर्छन्।
वीरगन्जमा मात्र खाएको छैन, सिरामा पनि खाछु, काठमाडौँमा पनि खाछु, कानुन सम्मत पोखरा पनि खाछु, जुन जुन जिल्लामा बसेको छु अपराधी तस्करीलाई समातेर कमिसन खाछु। नम्बर 1 एउटा मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु। यदि त्यो नगरेर तस्करसँग महिनावारी खाएको भए 50 करोड कमाउँथे। कानुन सम्मत मेरो नाममा राख्नु नहुने यो देशभरिको राजस्व एउटा रोयल्टी बढाएर मेरो छोराको नाममा पनि कमिसन खान्थे।
आफूलाई प्रहरी महानिरीक्षक नबनाएकै सनकमा नेपाल प्रहरीको सेवाबाट बाहिरिएका रमेश खरेललाई अब राजनीतिमा आउनुपर्ने माग बढ्न थाल्छ। यस्तो दबङ शैलीका रमेश खरेल देशको गृहमन्त्री या प्रधानमन्त्री नै बन्नुपर्ने सल्लाह ओइरिन थाल्छ। रमेशलाई पनि लाग्यो कि मेरो यतिसम्मको पपुलारिटीले राजनीतिमा स्थापित हुन कसो नसकुला र आफ्नो लोकप्रियताको धङधङीमा टेकेर उनले नयाँ राजनीतिक दल गठन गर्ने सुर कस्छन्। 2078 साल मङ्सिर 24 गते आफ्नै नेतृत्वमा नेपाल सुशासन पार्टी घोषणा गर्छन्।
र हामी यसरी चाहिँ नयाँ पार्टीको स्थापित हुन बाध्य भएका छौँ।
पुस 21 गते निर्वाचन आयोगमा औपचारिक रूपमा दल दर्ता पनि हुन्छ। नेपाल प्रहरीमा देखिएको त्यो दबङ शैलीलाई उनले राजनीतिमा भने प्रयोग गर्न सक्दैनन्, बरु उनको निरीहपन सुरु हुन्छ। नेपाली जनतालाई कुशासन र भ्रष्टाचारबाट बाहिर निकाल्ने भन्दै नेपालवादको नारा दिन पुग्छन्। जुन समयमा 2022 फेब्रुअरी 6 मा हिमालय टेलिभिजनमा राजेन्द्र बानियासँग अन्तर्वार्ता दिँदै उनले आफ्नो पार्टीको हरेक 15-15 दिनमा अडिट हुने र हर हिसाब सार्वजनिक गर्ने भनेर अभिव्यक्ति दिएका थिए। तर उनले दिएको यो बाणी अनुसार महिनामा दुई पटकको त कुरै छाडिदिनुहोस्, वर्षमा कति पटक हर हिसाब सार्वजनिक भयो त्यो कसैले थाहा छ भने कमेन्ट बक्समा लेख्नुहोला।
एले 1 रुपियाँ दिनु भएको छ, यो यसरी खर्च भएको छ भनेर 15 दिनमा हामी अडिट गर्छौँ।
यसबीचमा पार्टी घोषणा भए लगत्तै उनी काठमाडौँ महानगरपालिकाको मेयरमा समेत आकांक्षी राख्छन् र त्यसबारे परामर्श सुरु गर्छन्। केही समयको परामर्शपछि उनी मेयर पदमा उम्मेदवारी दिनबाट पछि हट्छन्। स्थानीय तहको चुनावमा उम्मेदवारी दिनबाट पछि हटेका उनले आम चुनाव 2079 भने काठमाडौँ एकबाट चुनाव लड्न पुग्छन्, तर पराजय भोग्छन्। नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहले 7143 मत ल्याएर निर्वाचित हुँदा रमेश खरेलले राप्रपाका रविन्द्र मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम र नेकपा एमालेका किरण पौडेललाई समेत उनी उछिन्न सक्दैनन्। अर्थात् उनी 3124 मतसहित पाँचौं स्थानमा पुग्छन्। यो चुनावमा रविन्द्र मिश्रलाई हराएर प्रकाशमानलाई जिताउन उम्मेदवारी दिएको भनेर आरोप समेत लाग्यो।
वास्तवमा खरेल त रविन्द्र हराउने, प्रकाशमानलाई जिताउने एउटा पात्र न रहेछन् भनेर भनेका छन्।
यो जसले दोष लगाउँछ उहाँहरूलाई पाप लाग्छ।
यो नतिजाले उनमा छटपटाहट सुरु हुन्छ। उनी राजनीतिमा होमिएको चुनाव जित्ने र प्रभावशाली मन्त्रालय सम्हाल्नका लागि मात्रै हो भन्ने कुरा जब पुष्टि हुन्छ, त्यस समयमा आफ्नै नेतृत्वको नेपाल सुशासन पार्टीलाई घाममा सुकाएर रवि लामिछानेसँग अङ्कमाल गर्न पुग्छन्। वैशाख 10 गतेको उपचुनावमा 12-2 को टिकट पाउनका लागि उनी एक्लै रासोपा प्रवेश गर्छन्, त्यो पनि सिङ्गो नेपाल सुशासन पार्टीलाई बीच बाटोमै अलपत्र पारेर।
पार्टीमा प्रवेश गर्नु भएको कि अब पार्टी नै एकीकरण भएर?
एकीकरण पछि हामी छलफलमा छौँ, जे पनि हुन सक्छ, एकीकरण पनि हुन सक्छ। अझ यति नेपाल सुशासन मात्र अरू अरू पार्टीहरू पनि जो चाहिँ यो देशलाई माया गर्छु भनेर हिँडेका मान्छे पनि एकीकरण हुन सक्छ।
रासोपा प्रवेश गरेको उपहारमा उनले 12-2 उपचुनाव लड्छन्, तर तत्कालीन जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादवसँग पराजय हुन्छन्। यतिसम्म कि उनको जमानत नै जफत हुन्छ। यस लगत्तै रमेशले आफ्नो पार्टीलाई नै रासोपामा समाहित गर्न खोजेका थिए, तर यता नेपाल सुशासन पार्टीको दुई तिहाईले आफ्नो पहिचान नै मेटाएर रासोपामा जान अस्वीकार गरे भने रासोपाले समेत पार्टी नै समाहित नगर्ने बरु व्यक्ति प्रवेश गराउने रणनीति लियो। यो समयसम्ममा रमेश खरेलले आफ्नो पार्टीलाई तहस नहस बनाएर नै रासोपाको नेता बनिसक्दा उनले जमानत नै जफत हुने गरी हार बिहोर्नु पर्यो।
चुनाव चिन्ह घन्टी, तपाईँहरूको माया चाहिन्छ, म तपाईँहरूलाई सेवा गर्छु, तपाईँहरू युथहरू, यङ मान्छेहरूले परिवर्तन चाहिन्छ।
अब रासोपाले मङ्सिर 11 गतेदेखि 12 गतेसम्म महोत्तरीको जलेश्वरमा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट खरेललाई केन्द्रीय सदस्यमा ल्याउन खोज्छ, तर खरेलले एकाएक केन्द्रीय सदस्य बन्न अस्वीकार गर्छ भने केही समय निष्क्रिय हुन पुग्छन्। यही समयमा एकाएक उनी एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताको रूपमा देखिन्छन्, जुन कार्यक्रमलाई रवि लामिछाने विरुद्धमा समेत प्रयोग गर्छन्।
गृह नै चाहिनुपर्ने विभिन्न आरोप र उजुरी समेत परेका आफैले राज्यलाई अनुसन्धानमा सघाउनु पर्ने रवि लामिछानेले आफै गृहमन्त्रीको ताज पहिरिएको मन्त्रालय राज भएका छन्।
रासोपाबाट चुनावको टिकट पाउँदा सही सलामत लागेको रवि लामिछाने रमेश खरेललाई एकाएक कसरी भ्रष्ट नेता लाग्यो? यो घटनाक्रमले पुष्टि गर्छ कि उनी चर्चामा रमाउन चाहने मान्छे हुन्, उनी आत्मरतिमा रमाउन चाहने व्यक्ति हुन्।
र हामी तपाईहरूलाई कहिले पनि धोका दिँदैनौँ, यो चाहिँ हामी ग्यारेन्टी गर्छौँ।
आफैले स्थापना गरेको नेपाल सुशासन पार्टीको नाम निशाना कतातिर छ त्यो स्वयं रमेश खरेलले नै बिर्सिसके होलान्। टेलिभिजन कार्यक्रमले आफूलाई रवि लामिछानेको जस्तै हाइट दिने उनले सोचेका थिए, तर अर्काको सिको गरेर अर्काको लोकप्रियताको डाहा गरेर मात्रै कहाँ हुन्थ्यो र? रवि लामिछाने जस्तै बन्न नसकेपछि उनी अहिले रवि लामिछानेलाई सहकारी ठग नै हो भनेर हिँडिरहेका छन्। हुँदाहुँदा कुलमान घिसिङलाई भ्रष्टाचारी करार गराउन मैदानमै परिचालित भएका छन्।
र यदि कुलमानजीले गर्नुभएको छ भने पनि हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ।
कुलमानलाई असफल बनाउने खेलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले नै कुलमानलाई परिचालन गरेको चर्चा छ। बरु केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा एवं उनीहरूका आसेपासे जोडिएका काण्डहरूमा रमेश खरेल मौन देखिन्छन्। देशलाई अन्धकारबाट उज्यालोतिर धकेलेका, उज्यालोका नायक मानिएका, प्राधिकरणलाई अर्बौं नाफामा लगेका कुलमान घिसिङलाई भ्रष्टाचारी करार गर्न पाए ओली देउबाबाट केही न केही बक्सिस हुन्थ्यो कि भन्ने रमेश खरेललाई लागेको छ। नेपाल प्रहरीमा हुँदाको त्यो इमान्दार एवं दबङ सिपाही अहिले आएर एकाएक किन यो हदसम्म गिर्दो क्रममा छ, त्यो उनैले सोच्ने विषय भयो। स्टन्ट गर्न या परिचालित हुन पनि जान्नुपर्छ।